This video is sponsored by Prabhas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today. Study in Japan धेरैभन्दा धेरै भिडियोहरू बनाएको छौँ हामीले प्रवास टेलिभिजनमा। आजको यो एपिसोडमा पनि जापानमा स्टुडेन्ट भिसाको अवस्था कस्तो छ र नेपालीहरू के कारणले जापान भनेर मरिहत्ते गरिरहेका छन्, त्यहाँ पार्ट टाइम जबहरू पाइन्छ कि पाइँदैन, अनि युनिभर्सिटीहरूमा फी तिर्न सक्ने अवस्था छ कि छैन, वास्तविकता के छ त, यिनै विषयवस्तुको सेरोफेरोमा हामी कुराकानी गर्छौँ। जापानबाट हाम्रो सर आउनुभएको छ र झन्डै 9-10 वर्ष बसेर सर यति बेला नेपाल फर्कनु भएको छ र हामी कुराकानी गर्दैछौँ। प्रत्यक्ष उहाँले देख्नु भएको छ, उहाँले भोग्नु भएको छ, विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गर्नुभएको छ। सो आजको अनुभव सिर्फ तपाईँका लागि। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नु पर्यो, भिडियोलाई टक्क लाइक गरिदिने, सोसियल मिडियामा सेयर गरिदिने। सो विषयवस्तुतिर प्रवेश गरौँ। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु सर।
यहाँको छोटो परिचय दिनु न।
मेरो राज भट्टराई।
राज भट्टराई सर, जापानबाट कहिले आउनुभयो?
म रिसेन्टली 2-2.5 वर्ष जति भयो।
2.5 वर्ष। तपाईँ कति वर्ष बस्नुभयो जापानमा?
म लगभग अराउन्ड 9 इयर्स।
9 इयर्स। भनेपछि 9 वर्षको उहाँको अनुभव छ। त्यो अनुभव चाहिँ खास आज हामी सेयर गर्न गइरहेका छौँ। आज हामी विशेष गरी जापानको जुन स्टुडेन्ट भिसाको विषयमा कुराकानी गर्दैछौँ। तपाईँ पनि स्टुडेन्ट भिसामा जानुभएको थियो?
म पनि स्टुडेन्ट भिसामै हो।
कुन लेभल पढ्नको लागि जानुभएको थियो?
म स्टार्टिङमा जापानिज भाषा स्कुल पढेँ, त्यस पछाडि म चाहिँ युनिभर्सिटी गएँ। 4 वर्ष युनिभर्सिटी सकेपछि त्यहाँ बाँकी वर्किङको लागि भनेर टाइम पाइन्छ, त्यो भएको भएर खासदो गरेँ। त्यसपछि फेरि मैले वर्किङ गरेँ अनि वर्किङ गरिसकेपछि पारिवारिक कन्डिसनले गर्दा म नेपाल फर्केको।
ओके, भनेपछि यहाँबाट सुरुमा विद्यार्थीहरू जान्छन् र गइसकेपछि जो सुकैले पनि ल्याङ्ग्वेज क्लास जोइन गर्ने नै हो।
जापानिज क्लास जापान जानको लागि जापानिज भाषा भएन भने जापान जानुको अर्थ हुँदैन। त्यो भएको भएर स्टार्टिङ भनेको जापानिज भाषा अध्ययनकै लागि हो।
भनेपछि त्यहाँ कति वर्ष पढ्नुपर्छ जापानिज ल्याङ्ग्वेज?
अब त्यो इन्टेक हेरेर हुन्छ, हजुरको म्याक्सिमम् 26 महिनासम्म पढ्नुपर्ने हुनसक्छ।
म्याक्सिमम् 26 महिना। इन्टेक डिटेलहरू कुन कुन इन्टेक हुन्छ साँच्चै हाम्रो?
हाम्रो तपाईँको अप्रिल इन्टेक हुन्छ, अक्टोबर इन्टेक हुन्छ, जुलाई इन्टेक हुन्छ।
जुलाई। अनि सबैभन्दा बढी भिसा लाग्ने इन्टेक कुन इन्टेकलाई मानिन्छ?
यसमा चाहिँ यो इन्टेक बढी भिसा लाग्ने यो नलाग्ने भन्ने होइन, डकुमेन्टेसन राम्रो भएको खण्डमा जुन कुनै इन्टेकले फरक पार्दैन।
भनेपछि जस्तै नेपालमा त तपाईँको यो इन्टेकमा चाहिँ एप्लाई नगर्नुहोस् होइन, अनि यो इन्टेकमा चाहिँ सिओई आउँदैन भनेर नेपालमा हल्ला छ नि, त्यो वास्तविकता होइन तपाईँको अनुभवमा?
वास्तविकता हुँदै होइन, यो नेपालमा कन्सल्टेन्सीहरूले फैलाएको अफवाह हो। डकुमेन्टेसन राम्रो गर्नुभयो भने एभ्री इन्टेक, जुन इन्टेकमा गर्नुहोस्, भिसा रेट 100% हो,
जुन इन्टेकमा?
जुनसुकै इन्टेकमा।
ओके, भनेपछि जुनसुकै, भनेपछि डकुमेन्टेसनको पाटोलाई ध्यान दिनु पर्यो। खास छोटकरीमा बताइदिनुहोस् न, कस्तो कस्तो डकुमेन्ट बनाउनुपर्छ?
अब स्पोन्सरको पार्टको कुरा भयो, अनि त्यसपछि प्रपर्टी भ्यालुएसनको कुराहरूदेखि लिएर यिनीहरू कुराहरू डकुमेन्ट राम्रो हुनुपऱ्यो। अनि अर्को कुरा भनेको सर्टिफिकेटमा पहिला चाहिँ नि फेक डकुमेन्ट बनाएर पनि गएको धेरै पाइएको थियो।
ओके
अहिलेको कन्डिसनमा त्यसलाई पनि ब्याचलर्स लेभल पढिसकेको मान्छेलाई कन्भोकेसन सर्टिफिकेट चाहिने हुन्छ। अहिलेको लागि चाहिँ फेरि एचएससिबीको ले भेरिफाई गरेको सर्टिफिकेट पनि इन्क्लुड गर्न थालिएको छ।
ओके,
त्यो भएको भएर डकुमेन्टेसनलाई चाहिँ मेन ध्यान दिनु पर्यो।
त्यो सबै डकुमेन्टलाई जापानिज ल्याङ्ग्वेजमा हामी ट्रान्सलेट गर्छौँ।
हामीले स्टार्टिङमा ट्रान्सलेट भन्दा पनि इङ्ग्लिसमा गर्छौँ, अनि त्यसपछि नोटरी पनि गर्छौँ, अनि त्यस पछाडि हामीले सकेभर ट्रान्सलेट गर्दा बेटर।
ओके, त्यो ओरिजिनल डकुमेन्ट जापान जान्छ।
जापान जान्छ।
ओके, त्यसपछि उनीहरूले डिसाइड गर्छ सिओई दिने नदिने।
सिओई हाम्रो त यहाँबाट फर्स्टमा चाहिँ गाक्कोलाई नै हाम्रो डकुमेन्टहरू फरवर्ड गरिने हुन्छ। त्यसपछि गाक्कोबाट पनि फेरि एकचोटि रिभाइज गरिने हुन्छ, कहाँ कमी कमजोरी छ छैन, मिस्टेक भएको कन्डिसनमा त्यसलाई फेरि सच्याउने काम गरिन्छ, अनि मात्रै इमिग्रेसनमा बुझाउने काम गरिन्छ। अनि इमिग्रेसनमा बुझाइसकेपछि भिसा दिने या नदिने भनेको चाहिँ नितान्त तपाईँहरूको पनि हात हुँदैन, हाम्रो पनि हात हुँदैन, स्पेसली जापानमा रहेका स्कुलहरूको पनि हात हुँदैन। हात हुन्छ त ओन्ली वान इमिग्रेसनमा।
इमिग्रेसनको हुन्छ। सर, यो ब्याङ्क स्टेटमेन्टको नाममा सिओई रिजेक्ट आएको केसहरू धेरै छ, यो किन होला?
अब यस्तो हुन्छ, कतिपय केसमा के हुन्छ भने सानो तपाईँको माथिबाट डिटेल्स गर्दै जाँदाखेरि जोड्ने बेलामा +1 अथवा 0.5 हुनुपर्ने ठाउँमा 0.4 भयो भने पनि त्यत्तिकोले मिस्टेकले पनि रिजेक्सन हुने चान्स हाई हुन्छ। त्यो भएको भएर हिसाब गर्ने बेलामा चारचोटि दोहोऱ्याउनुहोस्, दोहोऱ्याएर चाहिँ एकदमै राम्रोसँगले क्लियर अब चाहिँ ओके भन्ने कुरा एकजना, दुईजना, तिनजनाले बसेर हेर्नुहोस्। एउटाले नभेटेको फल्ट अर्कोले भेट्छ, अर्कोले नभेटेको फल्ट अर्कोले भेट्छ। त्यो भएको भएर डकुमेन्टेसनको लागि चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ।
म्याक्सिमम् ब्याङ्क स्टेटमेन्ट यो सहकारी अथवा फाइनेन्सको बनाउने गरेर रहेछ नि त नेपालमा, त्यो एक्सेप्ट हुन्छ नि, त्यसले कुनै इस्यु त होइन होला?
त्यो इस्यु त होइन। बाई the way कतिपय कन्डिसनमा चाहिँ इमिग्रेसनमा नेपाली ट्रान्सलेटर पनि हुने हुँदा नेपालीबाटै फोन आउने गर्ने गरेको पाइन्छ। त्यो हुँदाखेरि चाहिँ आफूले कुनको कहाँको बनाएको छु त्यो डिटेल्स चाहिँ आफ्नो अभिभावक अथवा आफूलाई चाहिँ पूर्ण रूपमा जानकारी हुनुपर्छ।
भनेपछि क्रस क्वेसन गर्न सक्छ।
लगभग 50-50 यसमा चाहिँ
50-50। ओके, यो कुरामा पनि जोगिनु पर्यो। ओके, अब कुराकानी गरौँ तपाईँको विद्यार्थीहरू जो एउटा सपना बोकेर जापान गइरहेका छन् यदि होइन, र वास्तवमा यो जुन सब सोचेअनुसार कि वास्तविकता उनीहरूले पाउँछन् त उनीहरूको के करियर ग्रो हुनसक्छ, सोचे जस्तो छ त जापानमा?
यस्तो हुन्छ। अब तपाईँको सोचे जस्तो हुन्छ हुँदैन भन्ने कुराहरू पनि स्टुडेन्टले कतिको मेहनत गर्छ भन्ने कुरामा डिपेन्ड गर्छ। जसले अलिकति मेहनत गर्छ त्यसको भविष्य उज्जवल छ, जसले अलिकति मेहनत गर्दैन त्यसको भविष्य त्यति साह्रो उज्जवल हुँदैन। तैपनि घस्री घस्री भए पनि एउटा उखान छ नि हजुरको, खरायोलाई कछुवाले जितेको, त्यो पनि हुनसक्छ। तर मेहनत गऱ्यो भने अब जापानिजमा भन्दाखेरि कोतोबानो खाबे भन्छ होइन, भाषाको पर्खाल, यो भाषाको पर्खाललाई चिर्न सकेको कन्डिसनमा तपाईँको जति पनि हामी यहाँ भन्छौँ, हामी भन्दाखेरि चाहिँ रियालिटी जे हो त्योभन्दा बाहेक चाहिँ भन्दैनौँ। यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर पहिला चाहिँ नि ठुलो सपना देखाएर उहाँ गएर चाहिँ नि यहाँ भनेको कुराहरू बिल्कुल लागु नहुने गरेको अधिकांश पाइएको छ।
ओके,
हामी चाहिँ जे भन्छौँ त्यो गर्छौँ।
कति घन्टा ल्याङ्ग्वेज क्लास जानुपर्छ विद्यार्थीहरूले?
यो चाहिँ अब तपाईँको कस्तो हुन्छ भने हरेक स्कुलको आफ्नै नियम हुन्छ। अलमोस्ट 90 मिनट्सको क्लास हुन्छ, 90 मिनट्सको क्लास।
90 मिनट
अनि त्यस पर डे भन्दा पनि तपाईँको एउटा क्लास 90 मिनटको हुन्छ, त्यसमा ब्रेक पनि हुने गर्छ।
पर डे।
अनि कसैले चाहिँ 1 घन्टाको पनि लिने गरेको पाइएको छ। अनि त्यस पछाडि 3 घन्टा लिने, पर डे 3 घन्टा लिने क्लास पनि हुन्छ। त्यो भएको भएर 162 घन्टा I think पढ्नुपर्छ।
अनि तपाईँको हप्तामा कति दिन क्लास हो?
5 डेज नै हुन्छ जापानिज भाषा स्कुल चाहिँ होइन। त्यो भएको भएर अब पब्लिक होलिडेहरूको लागि पनि कटाउनु पर्ने हुन्छ। त्यो भएको भएर
ओके, विद्यार्थीहरू तपाईँको होस्टेलमा बस्छन् कि आफैले रुम लिएर बस्छन्?
यस्तो हो। यहाँ हुँदाखेरि चाहिँ कतिपय कन्डिसनमा होस्टल फी स्टार्टमै इन्क्लुड गरेको पाइन्छ। तर कस्तो हुन्छ भने हामीसँग हाम्रो रिलेटेड मान्छेहरू कोही हुनुहुन्छ भने होस्टल फी तिर्नको लागि जरुरत चाहिँ पर्दैन।
ओके,
त्यो चाहिँ जापानिज भाषा स्कुलसँग अप्लाई गर्ने बेलामा नै कन्सल्ट गर्न चाहिँ जरुरी हुन्छ।
भनेपछि तपाईँको 90 मिनट भनेको लगभग 1.5-2 घन्टा पढ्न जाने, त्यसपछि यता होस्टेल अथवा रुममा आउने, त्यसपछि पार्ट टाइममा जाने, होइन?
त्यो नै हो, सिस्टम नै त्यही हो।
सिस्टमै त्यही हो।
अब कतिपय कन्डिसनमा मान्छेहरूले ह्यान्ड क्यास काम गरेछु भन्ने पाइएको छ। तर ह्यान्ड क्यास गर्नु पनि त्यति सुरक्षित त होइन। ह्यान्ड क्यास गरे पनि बाई the way tax पठाइदियो सिटी अफिसमा भने त्यसले पनि फस्न सकिन्छ। त्यो भएको भएर ट्याक्स काट्छ काट्दैन, अब हुन त स्टार्टको भाइ बहिनीहरूलाई थाहा हुँदैन, जसरी भए पनि आएको ऋण तिरौँ भन्ने इन्टेन्सन हुन्छ।
ओके।
स्टार्टमा सम्भवतः एक वर्ष जति चाहिँ म धेरै कमाउन सक्दिनँ है भन्ने चाहिँ इन्टेन्सन चाहिँ बनाएरै जानुपर्ने हुन्छ। त्यो भइसके पछाडि फर्दर आफ्टर त्योभन्दा पछाडिको लागि चाहिँ एकदमै बेटर हुन्छ।
नेपाली विद्यार्थीहरू खास गरी के कस्ता काममा चाहिँ यतिखेर इन्भल्भ भइरहेका छन्? पार्ट टाइम जबहरू कस्ता कस्ता ठाउँमा उपलब्ध छन्?
यस्तो हो, अब तपाईँको भाषा अनुसारको पार्ट टाइमको क्याटेगोराइज गरिएको हुन्छ। जो कम्युनिकेसन राम्रो गर्न सक्छ उनीहरूले कन्भिनियन्ट स्टोर, जस्तै हाम्रो नेपालमा भएको मार्टहरू भयो, यस्तोमा गर्न गरेको पनि छ।
ओके।
अनि त्यस पछाडि अलिकति त्योभन्दा अलिकति लो लेभलको छ, रेस्टुरेन्टमा गरेको काम पनि, रेस्टुरेन्टमा पनि सर्भिस प्लस किचनमा गरेको पनि पाइन्छ। र अलिकति भाषा एकदमै विक भएको भनेको यामातो भन्ने हुन्छ। त्यो भनेको चाहिँ नेपालको ट्रान्सपोर्ट जस्तै हो। त्यो ट्रान्सपोर्टमा सामान छुट्याउने अथवा सामान लोड गर्ने, अनलोड त गर्नु पर्दैन होला किनकि त्यसको एक्सपिरियन्स मसँग छैन।
हजुर।
त्यस्तो काम चाहिँ गर्नुपर्ने हुन्छ। यामातो भन्छ त्यसलाई, भारी बोक्ने काम भनौँ न।
भनेपछि तपाईँको यहाँबाट जाँदाखेरि हामीले एक वर्षको फी तिरेर गएका हुन्छौँ सर?
अब चाहिँ नि हजुरको 6 मन्थको पनि तिरेर जाने अपर्च्युनिटी चाहिँ छ, तर पनि अब बिस्तारै बिस्तारै 1 इयरको बनाउने भन्ने कुराहरू चाहिँ नि भइरहेको छ। कहाँसम्म साँचो हो त्यो रुल चेन्जले बताउला, तर 6 मन्थले
भनेपछि त्यो हामी जब जापान गइसक्छौँ नि, जापान गइसकेपछि त्यो फी तिर्नुपर्दा चाहिँ एभरेजमा कति आउँछ वान इयरको ल्याङ्ग्वेज फी?
यस्तो 1 इयरको फी चाहिँ तपाईँको ठ्याक्कै टेन्टेटिभली यति नै आउँछ भनेर भन्नुभन्दा पनि हरेक कलेज अनुसार अथवा जापानिज भाषा स्कुल अनुसारको फरक रेट हुनसक्छ। त्यो भएको भएर कसैको 5 लाख आयो भने कसैको 7 लाख आउन सक्छ।
ओके। एभरेजमा 5-7 लाख?
एभरेजमा 5-7 लाख उहाँ पुगिसकेपछि तिर्नुपर्ने कुरा। I think एभरेजमा इयरली 5देखि अलिक ग्रामीण भएको भयो भने 5 लाख, सहरी एरिया भयो भने 6-7 लाख, 8 लाख, I think average त्यति हुन्छ।
okay, त्यति फी हुन्छ। भनेपछि त्यो पैसा बिचमा विद्यार्थीहरूले कमाएर जम्मा गरेर युनिभर्सिटीमा तिर्नु पर्यो।
बिल्कुल बिल्कुल।
भनेपछि त्यो गर्न सकिने अवस्था छ जापानमा?
मैले पहिला पनि भने भाषाको कन्डिसनले गर्दाखेरि नसक्ने अलिकति बल्ल तल्ल बल्ल तल्ल पुर्याएको कन्डिसन पनि छ। जसले भाषा अलिकति राम्रो गर्नुहुन्छ, जो अलिकति मेहनत गर्नुहुन्छ, उहाँले चाहिँ त्यसलाई तिरेर पनि आफ्नो परिवारलाई हेल्प चाहिँ गर्न सक्नुहुन्छ।
यसमा डिपेन्डेन्ट लान पाउँछ पाउँदैन सर?
यस्तो अब तपाईँको डिपेन्डेन्टको कुरा गर्ने हो भने भाषा स्कुल पढ्दै गर्दाखेरि अप्लाई नै गर्न पाइँदैन भन्ने चाहिँ होइन, अप्लाई गर्न पाइन्छ। भिसा दिने नदिने चाहिँ इमिग्रेसनकै हात हो। अब मसँगै जाने साथीले पनि जापानिज भाषा स्कुलमै उहाँको श्रीमती लिएर जानुभएको पनि थियो।
ओके।
कसैले 4 चोटि गर्दाखेरि पनि नआएको केसेस पनि थियो।
ए, भनेपछि ट्राई गरिरहनु पर्यो।
ट्राई गर्दा पनि भयो। त्यस पछाडि अर्को चाहिँ नि तपाईँको भाषा स्कुल सकिसके पछाडि यहाँ ब्याचलर्स पास गर्नुभएको छ, भाषा स्कुलमा जानुभएको छ, भाषा स्कुल पढ्दै गर्दाखेरि वर्किङ चेन्ज गर्न पनि सक्नुहुन्छ होइन।
ओके।
अनि त्यस पछाडि होइन म अलिकति राम्रो ल्याङ्ग्वेज बनाउँछु अनि मात्रै वर्किङ चेन्ज गर्छु भन्न पनि सक्नुहुन्छ। त्यो चाहिँ स्टुडेन्टहरूको आफ्नो चोइस।
भनेपछि म गएर एक वर्ष ल्याङ्ग्वेज पढ्ने बित्तिकै मैले वर्किङ भिसामा मलाई अब पढाइसढाइ मतलब भएन, म चाहिँ अब वर्किङ भिसामा चेन्ज गर्छु भन्यो भने पाउँछ?
तपाईँको नेपालको ब्याचलर्स लेभलको भाषा सरी सर्टिफिकेट छ भने तपाईँले पाउनुहुन्छ।
भनेपछि ब्याचलरको सर्टिफिकेट।
ब्याचलर्स लेभलको सर्टिफिकेट चाहियो।
ओके, भनेपछि त ब्याचलर त पास गर्नै पर्ने रहेछ।
त्यसरी भाषा स्कुल पढ्दा पढ्दै पास का वर्किङ चेन्ज गर्छु भन्ने कन्डिसनमा चाहिँ ब्याचलर्स पास चाहिँ चाहिन्छ।
भनेपछि +2 गरेका भाइ बहिनीहरू जब जापान जान्छन् उहाँहरूको अप्सन भनेको एक वर्ष ल्याङ्ग्वेज पढ्ने, त्यसपछि 4 वर्षको ब्याचलर कोर्स गर्ने, पाँचौँ वर्षमा मात्रै वर्किङ भिसामा चेन्ज गर्न सक्छन्, यही हो।
होइन, यहाँबाट भाषा स्कुल यहाँ +2 सकेका मान्छेहरू जाँदाखेरि चाहिँ के हुन्छ भने तपाईँको इन्टेक अनुसारको त्यो ग्रेजुएसन गर्नुपऱ्यो। ग्रेजुएसन गरिसकेपछि अब युनिभर्सिटी जाने हो भने 4 वर्ष युनिभर्सिटी हुन्छ, 4 वर्ष जानुपर्छ र 4 वर्ष युनिभर्सिटी ग्रेजुएसन गरेपछि वर्किङ हो।
ओके।
होइन म सेनमन जान्छु भन्ने कन्डिसनमा चाहिँ तपाईँको के हो भने 2 वर्षको सेनमन जाने अनि त्यस पछाडि वर्किङ चेन्ज गर्ने। र त्योभन्दा पनि बेस्ट अप्सन अहिले के छ भने तपाईँको हामी चाहिँ भाषा स्कुल पढिसक्ने बित्तिकै अहिलेको जुन SSW भन्ने कन्डिसन छ त्योसँग रिलेटेड गएकोसँग हामी अहिले किप इन टचमा छौँ।
सरी, भनेपछि विद्यार्थी भाइ बहिनीहरू जब ल्याङ्ग्वेज पढिसकेपछि डाइरेक्ट एसएसडब्लुमा काम गर्न पनि सक्छन् भन्ने यहाँको कुरा।
सक्छ।
ओके, यति धेरै इन्फर्मेसन दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। सो आगामी भिडियोमा चाहिँ म तपाईँहरूको जुन प्रश्नहरू आउँछन् कमेन्ट बक्समा त्यसको आधारमा अर्को एपिसोड बनाउने बाचा गर्दै आजको यो छोटो मिठो विशेष गरी जापान स्पेसल एपिसोडबाट म बसन्त नेपाल अनि हाम्रो सरलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।